नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व सांसद, एउटा लेखक र नेपाली काङ्ग्रेसको मुखपत्र राष्ट्र पुकारका तत्कालीन सम्पादक, प्रकाशक, एउटा विश्लेषकको रूपमा मैले उहाँलाई आज निम्त्याएको छु। उहाँसँग आज म मूलत दुई तीन मुद्दामा केन्द्रित रहन्छु। पछिल्लो विकास भएको नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, यसले मुलुकलाई कता लैजाला र यसको निकास के हुन सक्छ एउटा विषय। त्यस्तै नेपाली काङ्ग्रेसलाई नजिकबाट बुझ्नुहुने होमनाथ दाहाल विश्वेश्वर प्रसाद कोइरालादेखि कृष्ण प्रसाद, गणेशमान सिंह, गिरिजा प्रसाद तमाम एउटा क श्रेणीका अर्थात् त्यो अगुवा नेताहरूसँगको उहाँको बडा राम्रो सम्बन्ध रह्यो। पुरानो धेरै लामो समयदेखि नेपाली काङ्ग्रेसमा रहेर क्रियाशील होमनाथ दाहालसँग काङ्ग्रेसले लिने अबको मार्ग र काङ्ग्रेसको सालाखाला यसो हेर्दा अहिले कता कता नेपाली काङ्ग्रेसलाई राजनीतिक हिसाबले असफलता जस्तो हात लागेको देखिन्छ। राष्ट्रपतिको प्रकरण, त्यस्तै प्रधानमन्त्रीको सरकार फाल्ने राख्ने यो प्रकरण समग्रमा समसामयिक विश्लेषणात्मक यस्तो कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
यो विकास भएको राजनीतिक घटनाक्रमले नि काङ्ग्रेस कस्तो देखायो भने मैले काङ्ग्रेसबाटै प्रारम्भ गरेँ, कता कता असफल भएको, जो गर्ने प्रयत्न गर्छ त्यसमा फेल खाएको देखिन्छ। यो चाहिँ के कारण हुन सक्छ यो बताइदिनुहोस्, तत्पश्चात म अरू विषय पनि म यहाँलाई उठान गर्छु।
मलाई के लाग्छ भने अब यसको एउटा त पार्टीभित्र पर्याप्त छलफल नगर्नेको परिणाम पनि हुनसक्छ यो। तर अर्को तपाईँको घटनाक्रमहरू यस्तो यस्तो छन्, जस्तो पछिल्लो कङ्ग्रेसको असफलता जो भनेर भनिएको छ, अब त्यो चाहिँ के भने नितान्त चाहिँ माओवादीहरू उनीहरू आत्तिएर प्रचण्डजी चाहिँ जब अदालतहरूमा नियमित प्रक्रियाबाट उहाँ अदालतमा गम्भीर प्रकृतिका मुद्दाहरू अथवा अपहरण, हत्या, बलात्कार जस्ता खालका मुद्दाहरू साधारण अदालतबाट चाहिँ फैसला नियमित प्रक्रियाबाट अगाडि बढाउनु भनेर सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले जो फैसला गरिदिनु भयो आफू जानुभन्दा बिदा हुनुभन्दा पहिले, त्यसपछि तपाईँको चाहिँ के भने मुद्दाहरू चाहिँ सुरु भए र अहिले प्रचण्डमाथि 37वटा त जिल्ला अदालतमा मुद्दा छन्, त्यस्तै बाबुराम माथि पनि छन् र अरू जति पनि माओवादीका चाहिँ त्यो माथिल्लो स्तरकादेखि लिएर तल्लो सामान्य कार्यकर्तासम्मका नेताहरू छन्, कार्यकर्ताहरू छन्, ती सबैले चाहिँ यो जुन अहिले अदालतको चाहिँ प्रक्रियाबाट अगाडि बढ्न थाल्यो, उनीहरू आत्तिएर चाहिँ के भने प्रचण्डजी चाहिँ अब शेरबहादुरजी कहाँ पुग्नु, पार्टी सभापति नेपाली कङ्ग्रेस। अब स्वाभाविक रूपमा एउटा तपाईँले चाहिँ यो अन्यथा केही नहेरिकन स्वाभाविक रूपमा तपाईँले भन्नुहुन्छ भने पनि एउटा प्रमुख प्रतिपक्ष दल जो संसदमा सबभन्दा ठुलो दल भएर अहिले प्रतिपक्षमा बसेको छ, उसकहाँ सत्ताको दोस्रो चाहिँ प्रमुख घटकको नेता आएर होइन के अरे चाहिँ मलाई प्रधानमन्त्रीको लागि चाहिँ सहयोग गर्नु पर्यो भनेर भनिसकेपछि अब होइन म हामीलाई चाहिँ त्यो छैन भनेर कि त हामी चाहिँ सत्ताको राजनीति नै नगर्ने हो भनेर काङ्ग्रेसले बस्नु पर्यो त त्यो कुरामा। तर उहाँलाई फेरि त्यो बिचको घटनाहरू यसरी चाहिँ यति तीव्रताका साथमा चाहिँ के विकास भयो त्यो त प्रचण्डजी आफै भन्न सक्नुहुन्छ। अनि 24 घन्टा पनि त्यो आफ्नो भनाइमा उहाँ अडिन सक्नु भएन, होइन म त के भने ओलीसँगै रहने भएँ, यही सरकारसँग भयो। अब यो किसिमको एउटा चाहिँ मानसिकताले गर्दाखेरि अब यसो हेर्दाखेरि त कङ्ग्रेसको असफलता भन्ने जस्तो पनि देखियो। तर चाहिँ के भनेदेखि एउटा प्रमुख प्रतिपक्षले ल त्यो चाहिँ मलाई सरकारसँग मतलब छैन भनेर भने अब अहिले सरकार जसरी हिँडिरहेको छ त जनताको नजरमा के हुन्थ्यो भने यो कङ्ग्रेस त त्यत्रो ठुलो पार्टी भएर बसिरहेको छ, सरकार यस्तो गतिहीन भएर बसिरहेको छ, कुनै पनि क्षेत्रमा सरकारको देखिँदैन त्यहाँ चाहिँ भनेपछि अब कङ्ग्रेस आफू पनि सरकारमा नजाने, यो प्रतिपक्ष यहाँ बसेर यो करेक्सन पनि नगर्ने, सरकारलाई सही ठाउँमा सही दिशामा अगाडि चलाउन बढाउन पनि नसक्ने भनेर भन्ने यो प्रतिक्रिया पनि स्वाभाविक कङ्ग्रेसमाथि आउने थियो। त्यस कारणले चाहिँ अब तपाईँले अघि जो सङ्केत गर्नुभयो अलिकति पुरानो घटना, वास्तवमा त्यति बेला चाहिँ मलाई त्यही लाग्छ पार्टीभित्र पर्याप्त छलफल गरेर, किनभनेदेखि कङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भएको थियो नि त, त्यो संविधानलाई लागू गर्नु त कङ्ग्रेसको चाहिँ प्रमुख दायित्व, त्यो लागू गर्नको लागि कुनै न कुनै रूपमा तपाईँको के भनेदेखि यी प्रमुख पार्टीहरूको बिचमा सहकार्यको आवश्यकता थियो। त्यति बेला कङ्ग्रेसले आफ्नो कुनै एउटा जस्तो चर्चामा आएको थियो तपाईँको चाहिँ राष्ट्रपति त बसेको भएदेखि त्यसले एउटा राम्रो कङ्ग्रेसलाई पनि त्यो संविधानको पनि एउटा संरक्षकको रूपमा तपाईँको चाहिँ बस्ने राष्ट्रपति त्यहाँ चाहिँ कङ्ग्रेसको एउटा जिम्मेवार मान्छे हुँदाखेरि त जनताले एउटा चाहिँ होइन यो त्यो दिशातर्फ अगाडि बढ्छ भनेर भन्ने कुराहरू हुन्थ्यो। अब त्यो अतीतका घटनाहरू भए त्यतातिर एकदम त्यसमा त
काहीँ न काहीँ त्यहाँ चुके जस्तो देखियो। तर यो प्रचण्डजीले नि आकस्मिक युटर्न जुन गर्नुभयो नि, तपाईँको विश्लेषणमा त्यो के को उपज हुन सक्छ त्यो?
अब त्यो
किनभने उहाँले आफै प्रस्ताव लिएर जानुभयो, फेरि उहाँ चाहिँ ल म त नसक्ने भएँ भनेर
अब हेर्नुहोस् तपाईँको यसमा उहाँको एउटा त प्रचण्डजीको चाहिँ होल राजनीति तपाईँ हेर्नुहुन्छ उहाँको भने उहाँ कुनै पनि कुरामा उहाँको बोलीमा धेरै अडिनुहुन्न उहाँ है, त्यति लचिलोपन भन्नुहोस् त्यसलाई, अब अर्को त्योभन्दा नराम्रोपन शब्द म प्रयोग गर्न चाहन्न। तर यसमा अब यो बिचमा के कुरा भयो, अब जस्तो तपाईँ अहिले चर्चा आएको तपाईँको अहिलेको नेपालको राजनीतिमा तपाईँ के भने बाह्य शक्तिको चाहिँ कुराहरू पनि प्रशस्त आउँछन्। नेपालको भूगोल पनि त्यस्तै छ, तपाईँको दुईतिरका चाहिँ उसमा हामी चेपमा छौँ। अब त्यो स्थितिमा होइन, यो अहिलेको ओली सरकारलाई निरन्तरता चाहने बाह्य शक्तिले प्रचण्डलाई चाहिँ के भनेदेखि त्यो चाहिँ कन्भिन्स गरायो। त्यस कारणले उहाँले चाहिँ त्यो 12 घन्टा पनि नअडिने कारण चाहिँ त्यो हो भनेर भन्नुहुन्छ। तर त्यसपछिको माओवादीहरूको अहिले जसरी हेर्नुहुन्छ उनीहरू चाहिँ के भनेदेखि पार्टी जो एक भनेर भनेका छन्, अब त्यो कसरी जान्छ के जान्छ अब त्यो भोलिका दिनमा होला। तर एउटा कुनै पनि पार्टी चलाउनको लागि 600-700 को चाहिँ केन्द्रीय समिति बनाएको छ। प्रचण्डजी त अध्यक्ष हुनुभयो, त्यसपछि पदाधिकारी राख्न नसकेर त्यो हालत जसको प्रारम्भै यो छ, यो त्यो मानसिकताबाट अहिले चाहिँ तपाईँको माओवादीहरू गुज्रिरहेका छ।
भनिन्छ कि एउटा एङ्गलबाट के विश्लेषण आइरहेछ भने यो सरकार फाल्ने खेलमा पनि बाह्य तत्त्वको नै अहम भूमिका निर्वाह रह्यो, तर हामीले त्यसलाई चिर्न सफल भयौँ भन्ने शासक पक्षको एखाले यस्तो विश्लेषण गरिरहेछन्, एखाले बुद्धिजीवी पनि त्यस्तो लेखिरहेछन्।
अब होइन, अब यसमा होइन भनेर भन्न सक्ने स्थिति पनि छैन, किनभने हामीले अनुभव गरेका छौँ नि। अहिले एउटा शब्द प्रयोग हुन्छ नि सूक्ष्म व्यवस्थापन है, त यो सूक्ष्म व्यवस्थापन त त्यो एउटाले मात्रै गर्छ है
त्यही कुरा प्रचण्डजी बारम्बार त्यो माइक्रो म्यानेजमेन्ट भनेर अङ्ग्रेजीमा भन्नुहुन्छ उहाँ।
भन्नुहुन्छ होइन। त त्यो सूक्ष्म व्यवस्थापन एउटा पक्षले मात्रै गर्दैन, एउटा पक्षले सूक्ष्म व्यवस्थापन गर्छ भने अर्कोले पनि गर्छ। तपाईँले इङ्गित गरेको तपाईँ अहिले जो चर्चामा आएको कुराहरू त्यो पनि होइन होला भनेर भन्न सकिँदैन। त्यसपछिका घटनाक्रमहरू तपाईँ हेर्नुभयो भने तीव्र गतिमा बढेका छन्।
त यो विकास भएको घटनाक्रम हेर्दा नि नेपाली काङ्ग्रेसले भोलिका दिनमा अब अहिले त नेकपा माओवादी हिजोको, अब नेकपा माओवादी केन्द्र भइसक्यो, पुष्पकमल दाहालजीलाई भनौँ न, उहाँलाई विश्वास गर्ने अवस्था बन्छ कि बन्दैन, के अवस्थामा जाला अब?
छैन। अब हेर्नुहोस्, अब यो तपाईँको 62-63 को आन्दोलनपछि जो 12 बुँदे जो सम्झौता भयो नि, त्यसपछिका तपाईँको जो घटनाक्रमहरू हेर्नुहुन्छ, किन पार्टीहरू मिल्छन्, किन अलग हुन्छन् है, त्यो कुराहरू कहीँ देखिँदैन है। जस्तो तपाईँको अहिले चाहिँ अहिलेकै उसमा चाहिँ हेर्नुहोस् न, मौलिक कुराहरूमा गम्भीर असहमति राखेर सत्तामा गइरहेछ। संसारले हेर्दाखेरि तपाईँको आश्चर्य होइन, एउटा पार्टीलाई तपाईँको गणतन्त्र भने हुँदै हुँदैन, चाहिँदै चाहिएको छैन भनेर बसेको छ। अर्को पार्टीलाई तपाईँको यो सङ्घीयता भने यो विदेशी शक्तिले लादे हो, त्यसले हाम्रो मुलुकलाई टुक्र्याउनको लागि भनेर चाहिँ पार्टीको अधिवेशनबाट त्यो पास गराएको छ। अर्को शक्ति के भनेदेखि हामीलाई चाहिँ यो सिद्ध्याउन खोजेको छ भनेर। अब यस्ता विभिन्न शक्तिहरूले तपाईँको फेरि सत्ता उनीहरूको, यिनीहरू सबैलाई जोड्ने कडी चाहिँ रसायन चाहिँ तपाईँको सत्ता छ। यी सबै कुराहरू चाहिँ तपाईँको के भनेदेखि सत्तामा जाने भइसकेपछि त्यसको केही अर्थ रहेनछ। यो एउटा यो परिस्थितिमा तपाईँले एउटा चाहिँ विश्लेषणको रूपमा, एउटा चाहिँ सामान्य नागरिकको रूपमा तपाईँले चाहिँ कसरी व्याख्या गर्ने, त्यो बडो जटिलता छ। पार्टीहरू भने त तपाईँको एउटा सिद्धान्त नीतिको आधारमा सञ्चालन हुने भयो। हिजो उनीहरूले चाहिँ के भने घोषणापत्र जनतासँग लिएर जाँदाखेरि त हामी यो यो गर्छौँ, यो कुरामा हाम्रो सहमति हुनेछ, यो कुरामा हाम्रो असहमति हुनेछ, त्यो कति ठिक छ कति ठिक छैन त्यो जनताले चाहिँ के भने जजमेन्ट गरे होला अथवा त्यो त्यसमा छलफल होला। तर ती सबै कुरालाई एकातिर फेरि बेमानी के छ भने सत्तामा गएपछि पनि होइन त्यो प्रति त हामी चाहिँ वफादार नै छौँ, तर अहिले के भने सत्ता भएको हुनाले सत्तामा आयौँ। अब यसको तपाईँको के भाषामा तपाईँले यसलाई चाहिँ व्याख्या गर्ने?
होइन, यो वामपन्थीहरू नि हेर्नुहोस् त, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अरू पनि कम्युनिस्ट घटकहरू छन् र यो एकखाले कतै पोलराइज भएर जाने, स्थायी निकायको निर्वाचनको पनि कुरा गर्न थालेका छन्। त्यस्तो अवस्थातर्फ उन्मुख भयो भने काङ्ग्रेसले स्थायी निकायको निर्वाचनलाई उपयोग गर्ने विषय र बृहत यो पोलिटिकल पोलराइजेसनको अवस्थातर्फ मुलुक उन्मुख हुन खोज्या हो कि अथवा भइसक्या हो कि के सम्भावना देख्नुहुन्छ? यो दुईटा पार्ट नि
होइन, म तपाईँलाई आज एउटा प्रश्न उसमा राखौँ। अब मैले यसको अलिकति ऊ पनि होला। हेर्नुहोस्, नेपालमा जो कम्युनिस्ट भयो नि, जसले कम्युनिस्ट हुँदाखेरि उनीहरूले चाहिँ दुई तिनवटा कुराहरू पढे। नम्बर कमा के पढे भनेदेखि विस्तारवादी भारत मुर्दाबाद। खमा उनीहरूले के पढे भने साम्राज्यवादीको दलाल विश्वेश्वर मुर्दाबाद। त्यसपछि ग घ ङ अरू थुप्रै पढे होला नि तपाईँ है। त त्यो जो उनीहरूको चाहिँ जो पढे त्यो संस्कार जुन भयो, अब त्यसमा सधैँभरि अडिएन है। परिस्थितिले पनि भयो होला, नेपालको भौगोलिक अवस्थाले एउटा चाहिँ के भने मुलुकको समग्रलाई उनीहरूले हेरे होला। अब अहिले त्यो संस्कार कता कता अहिले चाहिँ के भनेदेखि यस्तो परिस्थिति सिर्जना भयो, खास गरेर तपाईँको यो के अरे चाहिँ नाकाबन्दीपछि हरेक तपाईँको नेपालीको मनमा एउटा प्रश्न त उठ्यो नि है। त उनीहरूको त्यो संस्कार सधैँ थियो, त्यसैमा उनीहरू हिजोहरू भिजिएका थिए। त्यस कारणले आज तपाईँको के भनेदेखि अघि मैले जुन तपाईँलाई बताएँ त्यो एक हुनेको कडी त्यो छ। अब तपाईँको के भनेदेखि त्यो एकीकरण हुन पनि सक्छ, तर चाहिँ के भने नेपाल फेरि त्यति सजिलो कुरा चाहिँ छैन तपाईँको है। नेपालमा र पार्टीहरूको इतिहास, नेताहरूको चाहिँ हिजोको इतिहास, समग्र मुलुकको परिस्थिति हेर्दाखेरि र म तपाईँलाई चाहिँ एउटा प्रश्न बताउँ, वास्तवमा नेपालको राजनीति त्यसैमा गएर विभाजित भएको। यो अहिले त हामी चाहिँ के भने नक्कली कुरामा सहकार्य भनेर भनेका छौँ है। तपाईँलाई चाहिँ म स्पष्ट रूपमा भनौँ, बीपी कोइराला कुनै कम्युनिस्टको विरोधी हुनुहुन्न थियो। उहाँ सैद्धान्तिक रूपमा उहाँले कहिले गर्नुभयो, उहाँको पालामा जस्तो चाहिँ के भने कम्युनिस्ट पार्टीको नेता चौएनलाईसँग नेपालको इतिहासमा कसैसँग त्यति राम्रो सम्बन्ध भएन। उहाँकै पालामा चाहिँ के भनेदेखि उहाँ न्युयोर्कमा गएर बसेको बेलामा क्रुस्चेभ दुईचोटि भेट्न उहाँलाई चाहिँ होटलमा आएको छ। अर्को कम्युनिस्टको चाहिँ के भनेदेखि ठुलो नेता सर्वसामान्य भएर बसेको। त्यस कारणले व्यक्तिगत रूपमा उहाँ चाहिँ के भनेदेखि कम्युनिजमको कम्युनिस्टहरूको खिलाफमा हुनुहुन्थ्यो, तर उनीहरूले जो सैद्धान्तिक रूपमा उनीहरूले जसरी चाहिँ नेपालमा राजनीति गरेका छन् त्यो र चाहिँ के भने कङ्ग्रेसको बिचमा मिल्दैन, त्यो केमिस्ट्री नै अलग अलग हो भनेर भन्ने कुरालाई तपाईँको चाहिँ उहाँको त्यो सधैँ थियो। खास गरेर तपाईँ चाहिँ 2033 सालमा जब उहाँले स्वदेश फर्कनुभयो त्यसपछिको होल राजनीति हेर्नुहुन्छ भनेदेखि त यी अहिले तपाईँको क्याबिनेट जो देख्नुहुन्छ नि, ठ्याक्कै बीपीले जे विश्लेषण गर्नुभयो त्यो पक्ष बिहानभरि बसेर हामीलाई चाहिँ के गर्नुहुन्थ्यो, सिसा कलमले कोरेर देखाउनुहुन्थ्यो। यी अब हेर राजनीति यहाँ चाहिँ यो चाहिँ यसरी हुन्छ, यो पञ्चायतभित्रका राष्ट्रवादीहरू हामीसँग नजिक आउँछन्, पञ्चायतभित्रका चाहिँ के भनेदेखि विदेशीद्वारा सञ्चालित तत्त्वहरू यहाँ मिस्न, त्यस कारणले उग्रवादी कम्युनिस्टहरू र अनि त्यहाँबाट चाहिँ त्यहाँका लिबरल पञ्चहरू काङ्ग्रेससँग, उग्रवादी कम्युनिस्ट र चाहिँ यो उग्र विदेशीबाट सञ्चालित पञ्चहरू त्यहाँ हुन्छन् र अबको मुलुकको राजनीति यसरी हुन्छ भनेर बिहानभरि उहाँको कम्तीमा 2-3 महिना उहाँले हामीलाई निरन्तर पढाउनु।
उहाँको उस बेलाको विश्लेषण अहिले मेल खाइरहेछ है।
अहिले मेल खाएर आइरहेको छ मुलुक तपाईँको। अहिले तपाईँले जुन अघि सङ्केत गर्नुभयो नि पोलराइजेसन, त त्यो के भनेदेखि खालि उनीहरूको नेतृत्वको कुरा थियो न त। अघि मैले भने नि उनीहरूलाई चाहिँ भारतलाई हेर्ने दृष्टिकोण, कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण त उनीहरूले त त्यही पढेर आएका नि।
कता कता यो काङ्ग्रेसको पछिल्लो समयको नेतृत्वले नि कम्युनिस्टसँगको सहयात्रा, सहकार्य र यो सत्ताको बाँडफाँडमा जो भूमिका निर्वाह गर्यो त्यो त्रुटि भएछ के हो तपाईँको दृष्टिकोणमा?
अब तपाईँ साँच्चै नै कङ्ग्रेसले चाहिँ अहिलेको स्थितिमा यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्ने र अहिलेको मुलुकको समग्र जुन समस्या छ, मुलुक जहाँ बिन्दुमा छ, त्यो भने पुनर्मूल्याङ्कन गर्नु जरुरी छ।
तर ढिलो भइसकेन। अब त यस्तो अवस्था सिर्जना भयो कि समग्रमा हेर्दा नि कम्युनिस्टहरूलाई मत कास्ट गर्ने पिपुलको सङ्ख्या धेरै ठुलो सङ्ख्या देखिन्छ। एज अ डेमोक्रेटिक फोर्सेसहरूभन्दा उनीहरू 60% प्लस जस्तो त्यस्तो देखिन्छ। पपुलिस्ट मत र उपस्थित सङ्ख्या पनि यसो हेर्दा मूलत एकातर्फ डेमोक्रेटिक त्यसको अगुवाई काङ्ग्रेसले गरेका छ, अर्को लेफ्ट जसको अगुवाई अब एमाले नै भनौँ, अहिले तत्काललाई हेर्दा एमाले अगुवाई गरे जस्तो देखिन्छ। प्रचण्डजीको अब भोलिका दिनमा कुन रूपमा रहन्छन् त्यो हेर्दै जाउँला। तर जाति, जनजाति र मधेसीहरूको फेरि अर्को खालको उपस्थिति, यसरी नेपालको राष्ट्रिय राजनीतिमा यो पृथक पृथक देखिया छ कि डेमोक्रेटहरू कमजोर भएको हो कि भन्ने पनि मानिसहरू यसरी हेर्न थालेका छन्।
होइन, अहिले तपाईँले चाहिँ के भनेदेखि जस्तो चाहिँ भनौँ न, अहिलेको सरकारको कुरा नि गरौँ होइन, सरकारको कुरा गरौँ, ठिक छ। सुरुका केही महिनाहरू सरकारको त्यो चाहिँ के भने क्षमताभन्दा बाहिरको कुरा, सरकारले नचाहेको कुराहरू गर्नु पर्यो, त्यो राष्ट्रले नि बिहोर्नु पर्यो। त्यसपछिको परिस्थितिमा अहिले हेर्नुहुन्छ भने कुन चाहिँ क्षेत्रमा सरकारले चाहिँ के भनेदेखि राम्रो काम गर्यो त भनेर भन्दाखेरि त तपाईँको के भने भूकम्पको उसमा तपाईँ दैनिक हेर्नुभयो भने त्यो विभत्स दृश्य तपाईँ हेर्न सक्नुहुन्न है। त्यसपछि तपाईँको चाहिँ अरू सामान्य जनजीवनको उसमा अहिले तपाईँले भर्खरै मात्रै विश्व ब्याङ्कको चाहिँ जुन प्रतिवेदन आयो त त्यो चाहिँ के भनेदेखि उसको यो चाहिँ महँगीमा त नेपाल चाहिँ के भने सबभन्दा यो चाहिँ बढी गइरहेको छ तपाईँको होइन भन्दाखेरि त अब त्यस्तै अरू क्षेत्रमा त यो भइरहेको छ र सरकार चाहिँ अहिले त उनीहरू कम्युनिस्टहरूको एउटा के भने उनीहरू पपुलिस्ट नारा दिएर जनतालाई भुल्याउनमा गर्छन्। जस्तो तपाईँलाई अहिले भनौँ नाकाबन्दी भयो, नाकाबन्दी पछि सिर्जना भएको तपाईँको चाहिँ जुन इन्धन र ग्यास भयो, हाहाकार भयो, त्यो तपाईँ हामी सबैले अनुभव गरेका छौँ। त्यसपछि पनि अहिले पनि सहज भइसकेका छैन। तर मजा तपाईँको के भने आफूलाई चाहिँ के भने जनपक्षीय अझ के भने सर्वहाराको पनि प्रतिनिधित्व गर्ने दाबी गर्नेहरूको अहिले चाहिँ यत्रो बाहुल्य भएको सरकारले तपाईँको चाहिँ त्यो कालाबजारी नियन्त्रण ऐन चाहिँ हिजोको तपाईँको चाहिँ प्रतिक्रियावादी भने उनीहरूको शब्दमा त्यो सरकारको पालामा त्यसमा गर्नेलाई 10 वर्ष कैद र दण्ड जरिवाना पनि गर्ने। आजको प्रगतिशील जनपक्षीय सर्वसत्ता सर्वहाराको चाहिँ प्रतिनिधि भनेर भन्ने सरकारले त्यो 10 वर्षलाई घटेर लिएर आएर 1 वर्षमा राख्थ्यो। र 1 वर्ष किन राख्यो भन्दाखेरि एक वर्ष का चाहिँ जति पनि ऐनले चाहिँ कारवाही हुने मुद्दाहरू हुन्छन् त्यो चाहिँ के भने सिडिओले हेर्न पाउँछ। सिडिओ भने त आफ्नो मुठीमा, यहाँबाट चाहिँ के भने गृह मन्त्रालयले, गृहमन्त्रीले अथवा सरकारले भनेको भएन भने भोलिपल्ट उसले सरुवा हुन्छ। जस्तो तपाईँको अहिले भूकम्प गइसकेपछि उदाहरणकै लागि भन्नुहुन्छ भने ओखलढुङ्गामा 3टा सिडिओ चाहिँ एक वर्षमा 3टा सिडिओ परिवर्तन भइसक्यो। किन त्यहाँ, किनभने यहाँ उनीहरूको यहाँ माथिको कुराहरूसँग मिलेर होइन। त्यस कारणले यो जुन अहिले जसरी तपाईँको चाहिँ महँगीको भन्नुहोस्, कालोबजारियाको भनेर भन्नुहोस्, भूकम्पबाट चाहिँ तपाईँको गरे भन्नुहोस्, विकास निर्माणका कुरा भन्नुहोस् होइन, तपाईँको कोही पनि छैन तपाईँ होइन। त यसमा तपाईँले अघि भने जस्तो कहीँ न कहीँ नेपाली कङ्ग्रेसको भूमिका कमजोर देखिएको छ होइन। विकास निर्माणको कुराहरूमा विकासको खर्च चाहिँ 25% पनि पुगेको छैन। अब के भन्छ भनेदेखि त्यसको चाहिँ विकास निर्माणको कुराहरू चाहिँ दोबर तेबर गर्छु भनेर सबै आज हरेक दिन अहिले बजेट आउनु लागिरहेको छ। प्रत्येक अर्थमन्त्रीहरू हिजो अर्थमा काम गरे भन्छन्, यो चाहिँ के भने अव्यावहारिक कुराकानी गरेर यो यसरी चाहिँ नजाऊ, मुलुकको अर्थतन्त्रले धान्न सक्दैन, कार्यान्वयन नहुने योजनाहरू राख, त्योसँग उनीहरूलाई मतलब छैन। तपाईँले अघि जो सङ्केत गरेको स्थानीय निकायको निर्वाचन गर्नु छ र अनि भन्नु छ यी हामीले त हेर तिमीहरूलाई एकदम स्वर्ग बनाउने, जो सुरु सुरुमा भन्थ्यो नि तपाईँको, हामीले फेस गर्नु परेको 48 सालको जुन उसमा 4 बिघा जग्गा पनि तँलाई, त्यो ठुलो घर पनि तँलाई। यहाँ मात्रै होइन, भारतमा पनि तपाईँ नरसिंह रावको चाहिँ तपाईँको जीवनी हेर्नुहुन्छ भने हैदराबादमा चाहिँ के भने लड्ने अङ्ग्रेजसँग र निजामसँग ऊ पछि चुनाव जित्ने बेला त कम्युनिस्टहरू जिते, अनि पछि उसले गएर सोधेछ के भयो भनेर भन्दाखेरि त होइन मलाई त 4 बिघा जमिन दिन्छु भनेको थियो, घर दिन्छु भनेर भनेको थियो, अनि हामीले भोट दियौँ, अनि दियो त भन्दा त्यो त होइन रहेछ। त्यसपछि ऊ कहिले पनि चुनाव हारेन भने त्यो यो संसारभर एउटा चाहिँ के भने पपुलिस्ट नारा दिएर
त्यो भ्रमपूर्ण कुराहरूलाई चिर्न अलिकति काङ्ग्रेस नेतृत्वले सकिरहेको छैन।
त्यो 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 चिर्नको लागि तपाईँको वास्तवमा चाहिँ के भने कङ्ग्रेस नेतृत्व भन्नुहोस्, नेपालमा प्रजातन्त्रमा आस्था राख्ने र मुलुकको वास्तविकतासँग सरोकार राख्ने र हिजो लामो समयसम्म विभिन्न उसमा बसेर भएका जो समाजका चाहिँ मानिसहरू छन् त तिनीहरूले यो कुराहरू यथार्थ कुराहरू चाहिँ जनतामा ल्याएर चाहिँ जनतालाई सम्झाउन सकेका छैन।
अब यहाँ हुन त एकदम बडा अनुभवी पनि हुनुहुन्छ, काङ्ग्रेसलाई पनि राम्रो बुझ्नु भएको छ। म काङ्ग्रेसको रूपमा मात्रै यहाँलाई मैले प्रस्तुत गर्न चाहिरहेको छैन। समग्रमा राष्ट्रिय राजनीतिको विकास भएको घटनाक्रम हेर्दा नि काङ्ग्रेसले लामो समयदेखि नेपालको राजपाटमा आफ्नो अगुवाईको भूमिका निर्वाह गर्यो। 7 सालदेखि 17 साल हुन त त्यसबेला बडा 15 सालको निर्वाचन 2/3 बहुमत र थोरै समयले राजपाट गर्यो। त 46 पछि निरन्तर हेर्दाखेरि कम्युनिस्टहरूको भन्दा पञ्चहरूको भन्दा काङ्ग्रेसले धेरै समय राजपाट गर्यो र कुनै न कुनै रूपमा यो मुलुकको यो अधोगति अवनति हुनुमा काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण छ। त्यसैले काङ्ग्रेसले बिगार्यो, हामी सम्हाल्ने प्रयत्न गर्दैछौँ भनेर कम्युनिस्टहरू यसरी सन्देश प्रवाह गरिरहेछन्। अब यो चाहिँ के भएको त तपाईँको दृष्टिकोणमा चाहिँ पञ्चायतलाई छोडिदिउँ, ल 7 सालदेखि 17 सालको एउटा क्रुसियल बेला थियो, त्यस बेला असाध्यै अप्ठ्यारो अवस्था भएको हुनाले त्यो विषय पनि छोडिदिउँ। तर 46 देखि अहिलेसम्म हेर्दा लामो समय त काङ्ग्रेसले नै राजपाट गरेको छ, फेरि त्यहाँ फेरि काङ्ग्रेसको समस्या कहाँनिर चुकेको के भएको त त्यो चाहिँ?
हेर्नुहोस्, त्यो के भयो नेपालको राजनीतिमा तपाईँको एउटा अलिकति सैद्धान्तिकमा एउटा राजनीतिमा एउटा शब्द प्रयोग गर्छन्, शत्रुको शत्रु मित्र है। त पञ्चायतलाई तपाईँको चाहिँ कङ्ग्रेस स्वाभाविक रूपमा चाहिँ के भने कङ्ग्रेसबाट प्रतिक्रिया भयो 17 सालपछि होइन, धेरै कडा प्रतिक्रिया भयो। अब त्यसमा पञ्चायत एक्लैले चाहिँ के भनेदेखि त्यसलाई धान्न सक्ने स्थितिमा रहेन, किनभने कुनै त्यो सैद्धान्तिक आधार त केही पनि थिएन ती, जनताको नजरबाट सबै गिरेका मान्छेहरू मौकाको लागि गएका थिए। त त्यो बेलामा त्यही शत्रुको शत्रु मित्रको चाहिँ फर्मुलाले काम गर्यो। के भने पञ्चायतलाई पनि तत्कालको चाहिँ के भने शत्रुले चाहिँ कङ्ग्रेसलाई देख्यो, अनि कम्युनिस्ट भने त दोस्रो उसमा फेरि नेपालको भूगोल परिस्थिति यो सबै हेर्दाखेरि कम्युनिस्ट शक्ति भने त यहाँ कहाँबाट होल पञ्चायतको त्यो भयो। कम्युनिस्टहरूलाई पनि के भन्यो भनेदेखि कङ्ग्रेसलाई हामीले चाहिँ के भने सिद्धाइदियौँ भने त मैदान त सब खाली भयो नि, पञ्चायत भने त त्यो हावामा छन्। त यो स्थितिमा तपाईँको चाहिँ गयो। र अब यही परिस्थिति तपाईँको के भने तपाईँले जो भन्नुभएको छ के अरे 46 सालको परिवर्तनपछि त त्यहाँ कहीँ न कहीँ कङ्ग्रेसले गल्ती गरेकै हो है। त्यो चाहिँ के हो भनेदेखि जस्तो भनौँ न एकदम अब तपाईँले अब मैले चाहिँ उ गर्नुपर्दा इतिहासको कुरा गर्नुपर्दाखेरि पहिलो संसद जो विघटन भयो नि, अस्थिरता त त्यहाँबाट प्रारम्भ भयो।
36 र 74
36 74 जे जे भनौँ होइन, तर के भने आफ्नो पार्टीको सुविधाजनक बहुमत हुँदाहुँदै जो विघटन सुरु भयो त यो अस्थिरताको श्रृङ्खला त त्यहीँबाट प्रारम्भ भयो। त्यसैपछि तपाईँको माओवादीहरूले चाहिँ खेल्ने मौका पाए, त्यसैपछि तपाईँको दरबारले चाहिँ के भने राजाले खेल्ने मौका पाए। भनेपछि त अब यो कहीँ न कहीँ यसलाई चाहिँ तपाईँको चाहिँ र खास गरेर अहिले तपाईँको के भने कङ्ग्रेसमा जो युवा वर्ग चाहिँ अहिले आइरहेको छ नेतृत्व पनि अहिले गएको अधिवेशनमा तपाईँले हेर्नुभयो धेरै युवाहरू चाहिँ आएका छन्। अब उनीहरूले यो रूपमा चाहिँ के भने समीक्षा गर्नुपर्छ। र अहिले पनि मलाई के लाग्छ भनेदेखि यो मूल काङ्ग्रेसका जो मूलभूत दुईटा कुराहरू, अरू कुराहरूमा जे जे गरे तपाईँ काङ्ग्रेस कुरा गर्नु छ, एउटा राष्ट्रियता र प्रजातन्त्र, यो दुईटा कुरामा तपाईँको 7 सालभन्दा अगाडिदेखि लिएर काङ्ग्रेस जुनसुकै जेलमा बसोस्, बाहिर बसोस्, यहाँ आओस्, सत्तामा आओस्, यो दुईटा मूल कुरा उसका चाहिँ सधैँभरि हो। त्यो कुराहरूमा लाई स्पष्टताका साथमा अहिले पनि जनतामा जानु परेको छ र मुलुक अहिले निकै अप्ठ्यारो स्थितिमा छ। यही
होइन, काङ्ग्रेसको त्यो मर्म बुझ्ने मान्छे नै नेतृत्वमा कमजोर हुन थाल्यो र नयाँ यस्तो खाले पुस्ता चाहिँ त्यहाँ हाबी हुने प्रयत्नमा छ अथवा काहीँ न काहीँ त्यो पाइलो टेक्दैछ कि त्यसले काङ्ग्रेसै बुझेको छैन। त्यसैले यो चाहिँ काङ्ग्रेस असाध्यै महँगो पार्टीको रूपमा विकास हुँदैछ र त्यहाँ एउटा डेमोक्रेटिक छवि बोकेका प्रजातन्त्रको मूल्य मान्यता आदर्श मर्म बुझ्ने मान्छेहरू त काङ्ग्रेसमा गरी खान सक्दैन अब भन्ने त्यस्तो दृष्टिकोण राखेर फ्रस्ट्रेट भइरहेछन् मान्छे। तपाईँले त्यो नयाँ पुस्ताको कुरा गर्नुभयो, घटनाक्रम यसो हेर्दा काङ्ग्रेसमा विकास भएको त्यो अनुहार पनि हेर्दा काहीँ न काहीँ त्यो कुरासँग मैले भनेको विषय चाहिँ मेल खान्छ कि, अनि कसरी सम्भव छ त्यो काङ्ग्रेसको नेतृत्वको कुरा गर्दा?
अब तपाईँले जुन कुराहरू भन्नुभयो नि, एउटा कुरा त के भने काङ्ग्रेसको बेसिक चरित्र भने यो मास बेस्ड पार्टी हो है। कङ्ग्रेस कम्युनिस्टहरूको जस्तो क्याडर बेस्ड पार्टी होइन। यद्यपि त्यहाँ अब कति उनीहरूको पनि क्याडर रहे, कति मास उसमा आए, त्यो अर्कै छलफलको विषय होला। तर मूलत तपाईँको के भनेदेखि काङ्ग्रेस भने तपाईँको मास बेस्ड पार्टी हो है। यो नेपालमा मात्रै होइन, संसारमा पनि डेमोक्रेट भने त्यही नै उसमा हुन्छन्। अब म अहिले तपाईँले यसो सरसरी हेर्दाखेरि तपाईँको त्यो अवस्था देखिन्छ। तर एउटा कुरा हेर्नुहोस्, नेपालीहरूको जो चरित्र छ नि, यसै पालिको तपाईँ भन्नुहोस् न, यसै पालिको तपाईँको नाकाबन्दीलाई संसारका जुन जुन कुना काप्चामा बसेका नेपालीहरू थिए, जसरी एउटा नेपालको स्वाभिमान अस्तित्व, त्यो नेपालको चाहिँ के भनेदेखि राष्ट्रियतालाई उनीहरूले आत्मसात गरेर त्यो कुनै सरकारले कुनै नेपालका पार्टीहरूले तिमी यसो गर भनेर तिनीहरूले गरे होइन, तर देखायो नि त नेपालप्रतिको उसमा। त्यस कारणले त्यो जो चरित्र नेपालीहरूसँग छ, त मलाई के लाग्छ भन्नुलाई तपाईँले अहिले भन्नु हो, अब तपाईँको चाहिँ यो बिचमा मैले अघि नै भने कि तपाईँको खास गरेर यो चाहिँ 62-63 को आन्दोलनपछि कङ्ग्रेसले आफ्नो सैद्धान्तिक अडानभन्दा यो चाहिँ के भने सहकार्य र सहमतिको यस्ता यी शब्दहरू ल्याए। सुन्दाखेरि त तपाईँलाई अप्रिय छैन, यो कुरा गर भन्यो भने यो कस्तो उग्र कुरा गर्छ भनेर भन्छ मान्छेले। तर त्यसभित्रको निहित अर्थ त्यो सहकार्य सहमति आफ्नो सैद्धान्तिक अडानका साथमा अगाडि बढेको भए सायद यो स्थिति आउँदैन थियो होला। त्यो आफ्नो सैद्धान्तिक अडानभन्दा पनि ऊ नै नगर्ने शक्तिसँग हो। अब यसको एउटा अर्थ लाग्छ, त्यसो भने के मुलुकमा रक्तपात भइराख्न दिने त? मुलुक त एकदम त्यत्रो 17,000 मान्छे मरिसकेका थिए, तिनीहरूलाई एउटा शान्ति प्रक्रियामा ल्याउनु त आवश्यक थियो नि। त यो कुरालाई तपाईँले नकार्न सक्नुहुन्न। यदि यसलाई तपाईँको अब अहिले पनि त्यो चाहिँ नेताहरूले बुद्धिमानपूर्ण तरिकाले त्यसलाई टुङ्ग्यायो भने संसारको शान्ति प्रक्रियामा एउटा नेपालको छुट्टै एउटा विशिष्ट तपाईँको चाहिँ स्थान रहनेछ, अरूको भन्दा हाम्रो अलिकति भिन्न छ। तर घटनाक्रमहरूले त्यो हुँदैन कि भनेर भन्ने शङ्का पनि देखाइरहेको छ। त्यस कारणले चाहिँ अब यी सबै कुराहरू गर्दाखेरि कहीँ न कहीँ चाहिँ के भने चुकेको हो कङ्ग्रेस। र तर अहिले मैले त्यही भने जतिसुकै तपाईँको के भनेदेखि कम्युनिस्टहरूले चाहिँ उ गरून्, अहिले नि भन्नुहोस् न के नारा लिएर चाहिँ अहिले प्रचण्डजी गाउँ गाउँमा उहाँको चाहिँ त्यत्रो उसमा छ, प्रत्येक एउटा गाविसमा 2 जना कार्यकर्ता पठाउने, त्यसैले यो चाहिँ 599 त यो थोरै भयो भनेर भन्ने कुरा भनिराख्नु भएको छ। ल के भनेर जान्नुहुन्छ त त्यो जनतालाई, होइन? तिमीले जो महँगी भोगिरहेको छौ त्यो ठिक छ, हाम्रो महान क्रान्तिकारी पार्टीको यो छलाङमा चाहिँ यो चाहिँ के भनेदेखि तस्करी र कालो बजारिया भने त त्यो छलाङभित्र पर्छ भनेर भन्ने कि? भूकम्पबाट चाहिँ तपाईँको पीडित भएकाहरू आज एक वर्षभन्दा बढी भइसक्यो, गएको तपाईँको जाडोमा पनि उनीहरूले त्यही बिहोरेर बस्नु पर्यो, हावाहुरी पानीमा पनि त्यही भनेर अब अहिले पनि त्यही बस्नु परेको छ। र अहिले पनि अहिलेको तपाईँको चाहिँ के भने भूकम्प पीडितका प्रतिको सरकारको जुन दृष्टिकोण हेर्नुहुन्छ भने अझै 2-4 वर्ष के भन्छ बन्ने ती गरिब पीडित जनताले चाहिँ के भने राहत पाउने कुनै देखिँदैन। तपाईँ एकातिर नारा लगाइदिएको छ तपाईँलाई 10 लाख र के अरे 2 लाख र 5 लाख 3 लाखको जनता स्वाभाविक रूपमा यदि सरकारले दिन्छ भनेदेखि तपाईँको त अर्कोतिर चाहिँ के भने चाहिँ कुनै पनि ऊ छैन, लाज मर्ने कुरा होइन। अहिले चाहिँ के भने क्रान्तिकारी उसले एमाले या उसले के भनेर जान्छ, स्वयं मुलुकको प्रधानमन्त्री गएर एउटा गरिब नागरिक हो, ल तेरो घर बन्छ भनेर त्यहाँ चाहिँ के भने ढुङ्गा राखेर आउनुभयो, शिलान्यास गरेर आउनुभयो। आज त्यो नागरिक बिचरा ऊ चाहिँ के भने मुलुकको यत्रो प्रधानमन्त्री आएर मेरो घर बनाइदिने हो त म त घरमा बस्न पाउने भनेर भएँ भनेर भने त उसको त घरै अहिलेसम्म केही बन्दैन। अब बर्खा लाग्न थाल्यो, हावाहुरीले भएको बिचराको पाल उडाइदिइरहेको छ। त यी यस्ता तपाईँको चाहिँ के भने प्रचारात्मक गतिविधिमा
प्रचारात्मक गतिविधिमा बढ्ता केन्द्रित छन्। अब यो विकास भएको घटनाक्रम हेर्दा नि यो सरकारका बारेमा, खास गरी केपी ओलीको सरकार, लेफ्टहरूको वर्चस्वमा रहेको सरकार, कता कता मानिसहरू यो प्रो पनि भयो र एन्टी भयो, एउटा मुलुकको प्रोमा गयो, अर्को मुलुकको एन्टी भयो। त्यसैले नेपालमा यो थेगी खान, राजपाट गर्न अलिकति अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ। मूलत त्यसो हुँदा हुँदा यो सिस्टमै खतरामा पर्छ है भन्ने एक खाले मानिस यस्तो दृष्टिकोण राखिरहेछन्। जाइन्ट दुईटा देशहरू छन्, उत्तर र दक्षिणको, त्यसलाई हामीले सन्तुलन कायम गर्न सकेनौँ र मुलुकको एउटा अप्रिय अवस्थातर्फ मुलुक चाहिँ भइरहेछ, त्यसमा हाम्रो आन्तरिक तागतले त्यही ढङ्गले प्रेरित गरिरहेछ भन्ने दृष्टिकोणबाट कतिपय मानिसहरू कलम चलाइरहेछन्। यहाँहरू पनि कतै न कतै त्यो ढङ्गले लेखिरहनु भएको छ, बोलिरहनु भएको छ। यो बताइदिनुहोस् त, यो तस्बिर, यो राजनीतिक तस्बिर हेर्दा अब हाम्रो राजनीतिले लिने गो भन्छ नि मार्ग, कुन मार्ग तय गर्ला, त्यसमा काङ्ग्रेसले काहीँ न काहीँ चेक एन्ड ब्यालेन्सको रोल कसरी प्ले अप गर्नुपर्छ, यो दुईटा पार्टलाई मैले जोड्न चाहेको।
म तपाईँ बुझेँ, तपाईँले एउटा गम्भीर गम्भीर प्रश्न उठाउनुभयो। म त फेरि एउटा उ गर्छु। बीपीको आत्मवृत्तान्त तपाईँले पढ्नुभयो भने जब उहाँ चाहिँ के भने चाइना भ्रमणमा जानुभयो, चौनलालसँग अत्यन्तै आत्मीय रूपमा कुराकानी भयो र उहाँले के भने मेरो यो आर्थिक विकास गर्ने मेरो लक्ष्य छ, त्यस कारणले चाहिँ के भने तिमीले सहयोग गर्नुपर्छ। चौनलालले के भने हामी एकदम सहयोग गर्छौँ, सम्पूर्ण चिजमा सहयोग गर्न चाहन्छौँ, तर के भने इन्डियाको भन्दा अलिकति थोरै है। अनि बीपीले भन्नुभयो किन होइन, म इन्डियाको बराबर भयौँ भने त यिनीहरूलाई शङ्का हुन्छ, तिमीलाई पनि अप्ठ्यारो पर्छ, हामीलाई पनि अप्ठ्यारो पर्छ। त्यस कारणले चाहिँ तिमीले भनेका कुराहरू विकासको हरेक कुरामा सहयोग गर्न चाहिँ के भने चाइना तयार छ। तर यो किन उनले चाहिँ चौनलालले त्यो भने होला है? यद्यपि अहिले त्यो अवस्था छैन तपाईँको चाइनाको अहिले ऊ हुन्छ भने, तर तपाईँले जुन इङ्गित गरिराख्नु भएको छ वास्तवमा त्यही नै यदि हामी सन्तुलन गर्न चुक्यौँ भने तपाईँको चाहिँ त्यसै अहिले आएर भन्नुहोस् न, पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भने होइन, बीपीले त्यसैलाई चाहिँ के भने हात्तीको चाहिँ उपमा दिनुभयो, जुन हात्ती जता चर्न खोजे पनि हामी त त्यसको सबभन्दा मारमा पर्ने त हामी नै हौँ। त्यो दुबो त जुन हात्तीले जता चर्न खोजे पनि त्यो दुबो त के भने त्यसको मारमा पर्छ भनेर भनेका कुराहरू। त्यो यो भौगोलिक जुन स्थिति छ त्यसलाई सन्तुलनमा हामीले राख्नुपर्छ। अब निश्चित रूपमा अहिलेको अवस्थामा, किनभने हिजोको त्यो चाइना छैन, बोर्डरमा ऊ आइसकेको छ होइन, उसको अहिले संसारभरको हेर्ने, तर साथसाथै अर्को शक्ति पनि त्यत्तिकै छ र हाम्रो तपाईँ के भनेदेखि यसलाई सन्तुलन मिलाएनौँ र यसलाई दुइटै उसँग हेर्ने, चाहे त्यो चाइनालाई भन्नुहोस्, चाहे इन्डियालाई हेर्नुहोस्, हाम्रो राष्ट्रिय स्वार्थलाई अगाडि राखेर हामीले चाहिँ गएनौँ भने त अप्ठ्यारो त तपाईँको चाहिँ एउटा घटना हुन्छ, तरङ्ग त अर्कोतिर गएर बहिरहेको हुन्छ। त्यस कारणले चाहिँ अहिले सबै एउटाले पक्ष गरिदिन्छ, ल खिचिङ खाइस् भनेर भन्ने कुराहरू कुनै पनि एउटा राष्ट्रवादी नेपालीले भन्दैन तपाईँ।
त यो शासक पक्ष फेरि यो,
र अहिले तपाईँले भर्खरै पनि म एउटा उदाहरण दिउँ, चाइनाकै पनि कुनै विश्लेषकले होइन तिमीहरू चाहिँ आफ्नो आधारमा तिमीहरू चाहिँ अगाडि बढ्ने कोसिस गर, उनीहरूलाई पनि थाहा छ यो भोलि यहाँ धेरै ठुलो चाहिँ के भने हलचल हुन थाल्यो भने त्यसलाई चाहिँ सम्हाल्नलाई गाह्रो हुन्छ। त्यस कारणले यो सन्तुलनलाई तपाईँ अहिलेको अन्तर्राष्ट्रिय घटना हेर्नुहुन्छ भने स्पष्ट छ नि, एकातिर चाइना छ जो हामीसँग सिमाना जोडिएर बसिया छ, हाम्रो सिमानामा आइपुगेको छ, अर्कोतिर तपाईँको के भने अमेरिका, भारतदेखि लिएर जापान, यो उसमा त्यो उनीहरूको बिचमा पोलराइजेसन भएको छ। अब यो बेलामा हामीले हाम्रो सन्तुलनलाई चाहिँ अलिकति यताउता गऱ्यौँ भने त भोलि त्यसले चाहिँ के भने धेरै ठुलो क्षति बिहोर्नु पर्ने हुनसक्छ। र त्यसैको लागि तपाईँको के भने आन्तरिक रूपमा दलहरूका बिचमा सहमति हुनुपर्ने, कुराकानी हुनुपर्ने र अहिले जो समस्याहरू संविधान जारी भएर पनि तपाईँको एउटा सामान्य नागरिकले चाहिँ के भनेदेखि शान्ति र स्थिरताको जो अपेक्षा थियो त्यो पुरा हुन सकिरहेको छैन। मुलुक फेरि के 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 अनेक समस्यामा चाहिँ अल्झिरहेको छ। एउटा शक्ति तपाईँको संविधान का बारेमा लिएर चाहिँ आन्दोलनमा ऊ गरेको छ भनेपछि त अब त्यसैमा खेल्न सक्छ। सबभन्दा हामीले हेर्नुपर्ने चाहिँ के भनेदेखि हाम्रो भूगोल भू राजनीति अवस्था यस्तो छ, हामीले आन्तरिक रूपमा चाहिँ के भनेदेखि मिलाउन सकेनौँ भने त दुर्भाग्य नै तपाईँको हिजो जो प्रयत्न जसले गर्ने त्यो खालको एउटा नेतृत्व थियो, सत्ताको स्वार्थलाई अर्को शक्तिले चाहिँ साथ नदिँदाखेरि यो दुर्घटना भयो मुलुकलाई। त आज नेतृत्वमा बसेकाहरूले अहिले यही नै भन्नु न चन्द्र प्रचण्डजीले त के को लागि उहाँले चाहिँ के भने ओलीलाई फ्याँक्नु परेको थियो र अहिले के को लागि उहाँ चाहिँ के भनेदेखि फेरि यही सरकारमा हुनुहुन्छ, त्यो कुरा जनताले, एउटा सामान्य जनताले थाहा पाउनु पर्यो नि, जनतालाई सार्वभौम भनेर भनिएको छ नि त। त्यसपछि के भयो त? यो सरकारको काम गर्ने चाहिँ तौर तरिकामा परिवर्तन भयो कि भूकम्प पीडितवालाहरूले चाहिँ पाए कि भयो के त यो अहिले भनेपछि त उहाँहरूका नितान्त आफ्नो व्यक्तिगत कुराहरू, स्वार्थका कुराहरू त यो खालि अहिले चाहिँ के भने माओवादी मात्रै होइन, अरू अरू राजनीतिक दलहरूले पनि त्यो आत्मसमीक्षा गर्नुपर्ने त्यो बिन्दुमा हामी अहिले पुगेका छौँ।
तर यो शासक पक्ष फेरि एउटा यो एङ्गलको पनि प्रश्न रेज गरौँ न। ऊ के भन्छ भने हामीले यत्रो राष्ट्रिय भावनाबाट गाइडेड भएर राष्ट्रवादी अडान राख्यौँ, तर काङ्ग्रेसले काहीँ न काहीँ क्षुद्रता प्रदर्शन गरिरहेछ, छिद्र खोजेर मधेसीहरूलाई उचाल्ने, छिमेकी देशलाई काहीँ न काहीँ समीपमा ल्याउन प्रयत्न गर्ने र हाम्रा विरुद्ध भड्काउने प्रयत्न गर्ने भनेर यस्तो समाचार, यस्ता विषयहरूलाई प्रवाह गर्ने प्रयत्न सरकार पक्षबाट भइरहेको छ कि यो चाहिँ हो कि बताइदिनुहोस् त।
होइन, यो एउटा त तपाईँको के भन्नु होला भने उनीहरूको संस्कार पनि हो। हिजोको होल हेर्नुहोस् न, तपाईँको अहिलेका सरकारमा बसेका चाहिँ त्यो व्यक्तिहरू उसमा छन्, हिजो उनीहरूले त के भने काङ्ग्रेसलाई त्यही भनेका थिए नि, र दुइटै अहिले सरकारमा बसेका जो तपाईँको विपरीत ध्रुव एक ठाउँमा आएर जम्मा भरेका छ, हिजोको विपरीत ध्रुवको पनि एउटा कमन कुरा के थियो भने काङ्ग्रेसलाई हेर्ने है। त्यस कारणले यी सबै नेपालको राजनीतिमा काङ्ग्रेस एक्लो चिर्दै आएको। अब यसको मतलब यो होइन कि हिजोका कुराहरू जे थिए त्यसैमा मात्रै भनेर भएन, अहिलेको नयाँ परिस्थितिमा तपाईँको र अहिले जो आरोप लगाएको छ त्यो काङ्ग्रेसले चाहिँ के भनेदेखि कारणले यो अहिले अस्थिरता होइन। र नितान्त तपाईँको काङ्ग्रेसको त स्वार्थ के हो भने उसको नेतृत्वमा जारी भएको संविधान कार्यान्वयन भयो भने भोलि उसले चाहिँ एउटा इतिहासमा ठुलो चाहिँ आफ्नो गौरव लिन सक्छ नि। हेर, नेपालको हरेक परिवर्तनमा त्यो काङ्ग्रेसको छ, काङ्ग्रेसको नेतृत्वमा भएको छ। र अहिले त्यो 70 वर्षदेखि नेपाली जनताको आकाङ्क्षा जो थियो आफ्ना जनप्रतिनिधिहरूले चाहिँ बनाएको संविधानबाट शासित हुने, त्यो त हाम्रै नेतृत्वमा गर्न पायौँ भनेर भोलिको जेनेरेसन त्यो जेनेरेसनलाई चाहिँ के भने भन्न पाउने कुरामा त्यही संविधानलाई भड्कारोमा पार्ने काम काङ्ग्रेसले गर्छ भनेर भन्ने कुरा त्यो हुनै सक्दैन तपाईँको। त्यो चाहिँ के भने एउटा सामान्य जनताले पनि बुझेको छ। तर अब सत्तामा टिक्नुको लागि त कसै न कसैलाई देखाउनु पर्यो नि त, एउटा शत्रु कल्पना गर्नु पर्यो। त्यसमा पनि कम्युनिस्टहरूको त तपाईँको होल हेर्नुहुन्छ भनेदेखि उनीहरूको 70 वर्षदेखिको त्यो साम्राज्य जसरी पतन भयो, उनीहरूले त एउटा काल्पनिक शत्रु खडा गरेर त्यसलाई पिटिराखे, जनता एकातिर थियो अर्को त त्यो स्थितिमा गयो। अब त्यो संस्कारबाट जतिसुकै अहिले तपाईँको चाहिँ के भने लोकतन्त्रका कुरा, प्रजातन्त्रका कुरा गरे पनि अहिले हेर्नु त तपाईँको चाहिँ अदालतका प्रतिको चाहिँ अहिले सत्तामा बसेकाहरूको चाहिँ धारणा शक्ति पृथकीकरणको चाहिँ सिद्धान्त अनुसार प्रजातन्त्र चल्ने होइन। प्रजातन्त्रका मूलभूत चरित्र भने त्यही होइन। आफू सरकारमा बसेर अरूलाई चाहिँ के भने त्यसरी चाहिँ प्रहार गर्ने त यो के हो तपाईँको त भन्दा एउटा पूर्ण रूपमा गैर जिम्मेवार जनता एकातिर छ, उनीहरूको पीडा एकातिर छ, काल्पनिक कुराहरू गरिदिएका छन्, हो जहाज चलाउने भनेको छ, घर घरमा पाइप भनिदिएको छ, यो भनेको छ, जबकि वास्तविक हेर्ने हो भने जनताको अगाडि तपाईँको यो स्थिति छ तपाईँको।
त नेपाली काङ्ग्रेस नि जनताले यत्रो पत्याएको पार्टी, स्थापना 2004 सालदेखि निरन्तर यो ठुलो पार्टीको रूपमा पनि जनताले पत्याएको पार्टी छ। त्यो अपोजिसनको अहम भूमिका हुन्छ नि, प्रधान भूमिका यसले किन निर्वाह गर्न सकिराखेको छैन, जसका कारण त्यो भ्रमपूर्ण विषयलाई चिर्न नसकेका, त्यो चाहिँ के भएको थियो?
त्यो तपाईँले भनेको कुरा एउटा त के भने अधिवेशन पछि होइन, काङ्ग्रेसको अधिवेशनपछि धेरै संसद नै ऊ भएन होइन। अब मलाई लाग्छ के भने जो संसद सुरु हुँदैछ त मलाई लाग्छ यसमा कङ्ग्रेसले यी सबै अहिले घटनाक्रमहरू जो आम जनताले फिल गरेको, काङ्ग्रेसको कुरा छोडिदिनुहोस् न एउटा, आज तपाईँको के भनेदेखि ती भूकम्प पीडित जनताका प्रति कङ्ग्रेसको पनि जिम्मेवारी छ नि त, तिनलाई गएर के भन्ने, सरकार त छ गैर जिम्मेवार भयो होइन। त्यस्तै तपाईँको चाहिँ त्यो कालोबजारी छ ऊ छ। अब अहिले चाहिँ तपाईँको के भने यो सरकारले जुन ऐनमा यसरी चाहिँ जाल झेल गरेर चाहिँ संशोधन गरेको छ, तपाईँहरू चाहिँ अहिले चाहिँ के भनेदेखि कालाबजारीहरू कत्रो चाहिँ आनन्दले बसिरहेका छन्, उनीहरूको त के भने बडो ठुलो विजय भयो। त्यो सिडिए भने त तपाईँको कुनै पनि बखत जति बेला पनि निमोठिँदाखेरि निमोठिने त्यो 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 शक्ति हो त्यो होइन। त यत्रो तपाईँको सबै गरे त यी सबै कुराहरूमा मलाई लाग्छ अब चाहिँ के भनेदेखि आउने अधिवेशन र त्यसपछि कङ्ग्रेसले एउटा आफ्नो सम्भव, तर त्यसको लागि फेरि त्यो गर्दाखेरि अहिले कङ्ग्रेसले चाहिँ के भने यो संविधान लागू गर्नु परेको छ र मधेसवादीहरूले जो असन्तुष्टि देखाएका छन् तिनीहरूलाई पनि यो मूलधारमा ल्याउनु परेको छ, संविधानभित्र उनीहरूलाई पनि ल्याउनु परेको छ। त्यस्तै अरू शक्तिहरूले पनि जो असन्तुष्टि देखाएका छन् वास्तवमा त्यसमा कति सही छ र कति उनीहरूको मनोगत कुराहरू छन्, त्यो कुराहरूलाई पनि एउटा जिम्मेवार पार्टीको रूपमा, जसको फेरि एउटा इतिहास छ तपाईँकोले जस्तोसुकै प्रतिकूल परिस्थितिमा, चाहे तपाईँको जेलमा बस्दाखेरि होस्, चाहे प्रवासमा बस्दा होस्, चाहे फाँसीमा जाँदाखेरि होस्, आफ्ना मौलिक कुराहरूलाई कहिले पनि सम्झौता गरे। यदि राष्ट्रियता र प्रजातन्त्रमा तपाईँ नेपाली कङ्ग्रेसले सम्झौता गरे भए त यो मुलुकमा चाहिँ के भनेदेखि सत्तामा त सधैँ उही हुन्थ्यो नि। तर उसले चाहिँ के भने सत्तामा जाँदाखेरि पनि यी आफ्ना दुईटा नीतिगत कुरामा कहिले पनि सम्झौता नगरे हुन यत्रो घटनाक्रमहरू भयो। भनेपछि त्यो कुराहरूलाई स्पष्टताका साथमा अगाडि राखेर मुलुकको यो तपाईँको भू राजनीतिको तपाईँले अघि सुरुमै जुन सङ्केत गर्नुभयो त्यसलाई देखेर अहिले झन् जुन किसिमको चाहिँ घटनाक्रमहरू तपाईँको चाहिँ देखा पर्न थालेको छ, त दुइटैलाई विश्वासमा लिएर उनीहरूलाई चाहिँ के भन्ने, उनीहरूले गल्ती गरेका कुरालाई तिमीहरूले गल्ती, तर अब यो भाषण गरेर या प्रस्ताव पारित गरेर अन्तर्राष्ट्रिय जगतमा त्यो हुँदैन। कम्युनिस्टहरूलाई बडो सजिलो छ तपाईँको, किनभने है यो त गल्ती भएछ भन्ने उनीहरूको एउटा चाहिँ सिद्धान्तै छ सुरुदेखि। तर
त न्यायिक क्षेत्रमा यो क्रमशः बढ्दै गएको हस्तक्षेप र जनताका विषयलाई सम्बोधन गर्नुपर्ने, उनीहरूलाई पब्लिक जो डेलिभरीको जो हामी कुरा गर्छौँ त्यो विषय उप नेपाली काङ्ग्रेस गम्भीर छ, अब सिरियस रूपमा प्रस्तुत हुन्छ आगामी पार्लियामेन्टमा, स्ट्यान्ड लिन्छ यसमा निरन्तर।
निश्चित लिनै पर्छ, होइन भने त काङ्ग्रेसको चाहिँ मान्यतै नै खण्डित हुनसक्छ। जुन कुरालाई लिएर कङ्ग्रेसले यत्रो सङ्घर्ष गरेर हजारौँ मान्छे शहीद भए, आज त्यो कुराहरूमा चाहिँ के भने कङ्ग्रेसले चाहिँ आफ्नो स्पष्ट धारणा राखेर जनता समक्ष आएन भने त त्यो उसको आफ्नो सम्पूर्ण इतिहासमा जुन त्याग तपस्या गरेर हिजो यो आइपुगेको छ त्यसलाई नै खण्डित हुन जान्छ।
यो विकास भएको समग्र, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि यो समग्रमा विकास भएको राजनैतिक घटनाक्रम हेर्दा के यो राजनीतिक तागतहरू त्यो गरिखाने दिशातर्फ उन्मुख छन् कि यो कुनै न कुनै रूपमा एक ठाउँमा गएर भड्खालोमा पर्ने, त्यस्तो तपाईँको सङ्केत तपाईँलाई के लाग्छ?
अब
तपाईँ एउटा विश्लेषक भएको, मैले एउटा पूर्व मन्त्री काङ्ग्रेसको नेता शुद्ध काङ्ग्रेसको रूपमा मात्रै मैले यहाँ प्रस्तुत गरिरहेको छैन, यो के देख्नुहुन्छ तपाईँ?
होइन, मैले अघि तपाईँलाई भने नि त संविधान तपाईँको जो जारी भएको छ, एउटा त तपाईँको त्यो कति लागू होला के होला त्यसको आफ्नो पक्षमा छ, तर तपाईँको के भनेदेखि त्यसलाई तपाईँले चाहिँ कार्यान्वयन गर्ने हो भने त यो तरिकाले त तपाईँको संविधान कार्यान्वयन हुँदैन। त किनभनेदेखि आज चाहिँ अदालतप्रतिको चाहिँ त्यो एउटा उसमा छ, प्रशासन तपाईँको प्रशासन एकातिर चाहिँ लथालिङ्ग छ, अनि त्यसपछि जनताका असन्तुष्टिहरू गइरहेका छन्, कालो बजारीले चाहिँ अर्थतन्त्र तपाईँको कालो अर्थतन्त्र, अहिले मुलुकको अर्थतन्त्र भने कालो अर्थतन्त्र, एकातिर सरकारको अर्थतन्त्र छ, अर्को त्यो समानान्तर रूपमा चाहिँ तपाईँको कालो अर्थतन्त्र त्यो चलिरहेछ। त्यो यो सबैलाई हेर्दाखेरि यदि दलहरू गम्भीर भएनन्, नेताहरू गम्भीर भएनन् भने त यो जारी भएको संविधान चाहिँ के भने दुर्घटना पर्न सक्छ।
तपाईँले एउटा राष्ट्रियताको कुरा जोड्नुभयो, समग्रमा विगतदेखि हुन्थ्यो त्यो कम्युनिस्टहरू नै बढ्ता उछाल्थे र पञ्चहरू पनि यो विषयलाई त्यही विषयलाई अलिकति प्रेरित गर्ने काम गर्थे। नेपाली काङ्ग्रेसलाई नि स्थापना कालदेखि निरन्तर राष्ट्रियताको सवालमा प्रश्न उठाउँछन् कि मान्छे, यसको जन्म पनि अन्यत्रै भयो र यसको सामिप्यता कता छ र यो प्रो छ भन्ने दृष्टिकोण राखिरह। तर तपाईँले राष्ट्रियता र प्रजातन्त्रसँग काङ्ग्रेसले कहिल्यै सम्झौता नगरे हुनाले काङ्ग्रेस यो अवस्थाबाट गुज्रिनु परिरहेछ, अन्यथा सत्ता भन्ने चिज काङ्ग्रेसको टाढाको विषय थिएन भनेर भन्नुभयो। र शेरबहादुरजीको हालैका भ्रमणहरूलाई पनि कता कता जोडेर हेऱ्यो, नेपालको परिवर्तन यो सरकारको परिवर्तनसँग जोडेर व्याख्या गरियो। यो स्थितिलाई चाहिँ कसरी बुझाउने? अब मान्छेमा बडा त्यो भ्रमपूर्ण स्थिति छ। नेपाली काङ्ग्रेस डेमोक्रेट हुँदाहुँदै पनि यसले अनेकौँ सम्झौताहरू यसरी गर्यो जसले गर्दा मुलुकको हितमा छैन भन्ने दृष्टिकोण राख्छ क्या नेपाली सरकार।
होइन, मैले भने नि, होइन, अहिले विगत 50-60 वर्षदेखि काङ्ग्रेसको खिलाफमा जुन जुन शक्तिहरू नेपालमा चाहिँ सक्रिय थिए तिनीहरू अहिले एक ठाउँमा जम्मा भएका छन् है। अब मैले भने नि, अब त्यो त्यही कुरामा कङ्ग्रेसले चाहिँ के भने विश्लेषण गर्नु परेको छ। हिजो के भनेदेखि प्रजातन्त्र हुँदै हुँदैन, यो चाहिँ के भने अराष्ट्रिय भन्नेहरू र चाहिँ के भनेदेखि ती शक्तिहरूदेखि लिएर आज तपाईँको के भने विभिन्न उसमा चाहिँ विभाजित भएर चाहिँ मुलुकमा क्रियाशील भएका शक्तिहरू जो एक ठाउँमा छन् भने अब उनीहरूले के गर्ने त? एउटा कुरा तपाईँलाई म स्पष्ट बताउँ, यो अब मनपर्छ पर्दैन त्यो अर्को कुरा हो, तर तपाईँको के भनेदेखि नि भन्दा त आफ्नो असफलता कसको टाउकोमा लगाएर हाल्ने त?
होइन, त्यो ठिक छ। तपाईँ
काङ्ग्रेसको टाउकोमा लगाएर हाल्नु पऱ्यो। हिजो पनि पञ्च पनि के भन्थ्यो भने काङ्ग्रेस भने अराष्ट्रिय तत्त्व। आज तपाईँको घटनाक्रमहरूले इतिहासले देखाएको छ नि, को रहेछ यो मुलुकको राष्ट्रिय शक्ति र चाहिँ कसले चाहिँ के लिएको रहेछ। त्यस कारण त्यो कुरामा चाहिँ के भनेदेखि मैले अघि नै भने के अरे उसको चाहिँ शत्रुको शत्रु मित्र हुन्छ भन्ने कुरामा जुन प्रिन्सिपल थियो, अहिले त्यो दुइटै एक ठाउँमा बसिया छ। त्यस कारणले चाहिँ अहिलेको परिस्थितिमा तर अब यो के भनेदेखि एउटा जिम्मेवार कङ्ग्रेस जनताका प्रतिको जिम्मेवार, उसको इतिहासले त्यो त बताउँछ। हिजोका ती महान सपुतहरूले चाहिँ के भने बलिदान दिएका रगतले चाहिँ उनीहरूलाई त्यही सम्झाइरहन्छ, अरूलाई मात्रै दोष दिएर अब फेरि स्वयं कङ्ग्रेस पनि उम्कनेवाला छैन। कङ्ग्रेसले पनि यी सबै घटनाक्रममा अब आगामी दिनमा तपाईँको चाहिँ के भने संविधान कसरी लागू गर्ने मूलभूत कुरा त त्यहाँनिर आयो। त्यसको लागि चाहिँ के भनेदेखि जो हामीले चाहिँ एउटा लोकतान्त्रिक संविधान प्रक्रियाबाट संविधान जारी गरेका छौँ, त्यसको लागि हामी अगाडि लाग्नु पर्यो र अब शान्ति र स्थिरता कति राजनीतिक रूपमा चाहिँ लडिराख्ने, जनतालाई कति गर्ने, जनताको त्यो भावनाको कति गर्ने। तैपनि हेर्नुहोस् नेपाली समाजको एउटा विचित्रको चरित्र छ, त्यो तपाईँको सामाजिक जो सम्बन्ध छ नि, अहिले त्यसमा अझ प्रचलित शब्द भन्ने अन्तर्घुलन भनेर भन्छ नि, तपाईँको कस्तो सुन्दर पक्ष छैन। तपाईँकै गाउँमा रुम्जाटारमा गएर हेर्नुभयो भने त्यहाँ सधैँभरि रोपाइँ हुँदाखेरि त्यहाँ चाहिँ के भनेदेखि पर्माको रूपमा चाहिँ हुन्छ, एउटाको रोपाइँ सिद्ध्यायो अनि अर्काको गऱ्यो, त्यसलाई चाहिँ भित्राउने बेलामा पनि त्यही कुराहरू हुन्छ। एउटाको कसैलाई आपत्ति पऱ्यो, उसको चाहिँ घर बनाउनु पऱ्यो, सारा गाउँ चाहिँ त्यहाँ गएर यही चरित्रले तपाईँको नेपाल टिकेको। अहिले पनि तपाईँ भूकम्पपछि अहिले हेर्नुहुन्छ अरू मुलुकहरूमा चाहिँ भूकम्प गएको मुलुकमा कतिपय मुलुकमा भोलिपल्ट चाहिँ आएर सडकमा बसेर लुटेका घटनाहरू चाहिँ हामी देखिरहेको छौँ। तर यत्रो घटना हुँदाखेरि नेपालमा कहीँ तपाईँले देख्नुभयो? यो सरकार यति असफल, यति गैर जिम्मेवार, अनेक कुराहरू चाहिँ हावादारी कुरा गरेर हिँड्दाखेरि पनि हाम्रो समाजको चाहिँ तपाईँको जुन अहिले पनि त्यत्रो कुनै ठुलो हलचल भइरहेको छैन। यत्रो पीडा सहेर पनि नेपाली समाज जो बसेका के छ भन्दै त्यसको एउटा चरित्र छ। तपाईँ एकले अर्कोलाई चाहिँ आपदमा के अरे सहयोग गर्ने, सायद त्यो प्रकृतिले हामीलाई दिएको होला। हिजो हजारौँ वर्षदेखि हामी त्यो गरेर बस्यौँ, त अहिले पनि तपाईँको त्यो खलबलिया छैन। तर यद्यपि अहिले त्यसमा खलबलिन थाल्यो। अहिलेको जो नयाँ परिस्थिति आएको छ, तपाईँ अहिले समाज गाउँमा गएर हेर्नुभयो भने खोक्रो हुँदै गएको छ, हिजोको जस्तो त्यो चाहिँ परिस्थिति त्यसमा छैन। तैपनि अहिले मुलुकको चाहिँ तपाईँ आश्चर्य लाग्दैन तपाईँको, आज चाहिँ यत्रो घटना भयो, भूकम्प भयो, त्यसपछिको नाकाबन्दी भयो, त्यसपछि तपाईँको सम्पूर्ण कालो अर्थतन्त्रले चाहिँ काला बजेरियाहरूले मुलुक चाहिँ के भनेदेखि मुठीमा लिएका छन्, तैपनि एउटा समाज चलिरहेको छ, तैपनि मान्छेमा एउटा असन्तुष्ट छैन, तैपनि धैर्य गरेर बसिरहेका छन्। तपाईँले एउटा पीडा लिएर निमोनिया भएको बच्चालाई चिसोले गर्दाखेरि आफ्नो छातीमा राखेर ओढ्ने लुगा सुद्धा भिजिया छ, अनि त्यो महिला चाहिँ के भने टेलिभिजनमा बोल्दाखेरि हाँसेर बोल्छ। कत्रो तपाईँ महानता कुरा।
संसारको अरू मान्छेहरूले कल्पना पनि गर्न सक्दैन। सरकारज्यूले गरिदिनु भएदेखि हुन्थ्यो, गरिदिन्छु भनेको थियो, खै भएन भनेर भन्छ। कुनै त्यत्रो ठुलो आक्रोश छैन, तर त्यसको पनि एउटा सीमा होला नि त कुनै दिन।
त समग्रमा भन्दा हामी तरल राजनैतिक अवस्थाबाट गुज्रिरहेछौँ, अनि पर्खौँ र हेरौँको त्यस्तो अवस्थामा हेरौँ अझै पनि केही समय होइन?
होइन, के अरे चाहिँ हेरौँ भनेर भन्ने स्थिति पनि छैन। केही न केही गर्नुपर्ने स्थिति बसेर तपाईँको दलहरूले बसेर आत्मसमीक्षा गर्नुपर्ने अन्यथा ढिलो हुन्छ।
अन्यथा ढिलो भइसक्छ, हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, एउटा लेखक, पत्रकार, विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।